पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द, श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। इस नाम को भज भज के राज श्याम को भज भज के सदा सुख लेओ हे आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। इस नाम को भज भज के राज श्याम को भज भज के सदा सुख लेओ हे आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। बोलो कृष्ण कन्हैया लाल की जय। आउनुहोस्, अब आज यहाँ हामी 18औं दिनको कार्यक्रममा प्रवेश गरिसकेका छौँ र आजको यस पावन दिनलाई हामी स्वागत गर्दै प्रणाम गर्दै म आसन ग्रहणका लागि परम पूज्य परम वन्दनीय यस संस्थाको संस्थापिका, यस आश्रमको संस्थापिका विदुषी माता सपना देवीज्यूलाई प्रणाम गर्दै आग्रह गर्न चाहन्छु। र त्यसै गरी हाम्रो आजको यस निजानन्द सत्सङ्ग परिवारका संरक्षक पण्डितजी केशव अधिकारीज्यू लगायत समस्त हाम्रो निजानन्द सत्सङ्ग परिवार र त्यसै गरी आजको सेवाकर्ता दाजु नमराज बुढाथोकीज्यू लगायत समस्त उपस्थित सुन्दर साथीहरू, यहाँहरू सबैलाई प्रणाम गर्दै आउनुहोस्, हामी एउटा छोटो वन्दना हामी गाउन गइरहेका छौँ। कृष्ण प्यारे से विनती हमारी, राज श्याम से अर्जी हमारी, दर्शन दे जाना श्री श्यामा, दर्शन दे जाना। कृष्ण प्यारे से विनती हमारी, राज श्याम से अर्जी हमारी, दर्शन दे जाना श्री श्याम, दर्शन दे जाना। मैं बोला हूँ जग में आकर, मैं बोला हूँ जग में आकर, मुझको चेतना श्री श्यामा, मुझको चेतना। आया था मैं किस कारण से, आया था मैं दिखाना श्री श्यामा मार्ग दिखाना। कृष्ण प्यारे से विनती हमारी, राज श्याम से अर्जी हमारी, दर्शन दे जाना श्री श्यामा दर्शन दे जाना। प्रेम रूप का देकर दर्शन, प्रेम रूप का देकर दर्शन, चरणों में आना श्री श्यामा चरणों में ले जाना। कृष्ण प्यारे से विनती हमारे, राज श्याम की अर्जी हमारे, दर्शन दे जाना श्री श्यामा दर्शन दे जाना। दर्शन दे जाना श्री श्यामा दर्शन दे जाना, दर्शन दे जाना।
महाराज की, कृष्ण कन्हैया लाल की, वज्रयोगिनी माता की, माधव नारायण भगवान की, श्री स्वस्थानी माता की। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धामको भूमिका आनन्दै आनन्द। परम धामको भूमिका आनन्दै आनन्द। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे,
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागी बताए देउरे जीवन।
इन विध साथ जी जागिए बताई देऊ रे जीवन।
श्याम श्याम जी साथ जी
श्याम जी साथ जी चित बैठी चौकवतन। श्याम श्याम जी साथ जी चित बैठी चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै परमात्माको असीम अनुकम्पाले श्री स्वस्थानी माता, वज्रयोगिनी माता एवं माधव नारायण भगवानको प्राङ्गणमा एक महिना व्यापी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना व्यापी श्री कृष्ण कथा एवं श्री स्वस्थानी कथा प्रारम्भ भएको आज 17वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी हाम्रो यस संस्थामा रहेर सेवा पुर्याउँदै आउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू र यस कार्यक्रममा हामीलाई आजको लागि सेवा अर्पण गर्नुहुने दाताहरू हुनुहुन्छ। यस संस्थाको उपसमिति परिवार उपाध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, त्यसै गरी अध्यक्ष गणेश प्रसाद पोखरेल, उपाध्यक्ष रामेश्वरी श्रेष्ठज्यू र त्यसै गरी सहउपाध्यक्ष देवीप्रसाद अधिकारी, सचिव जगदीश्वर जोशी, सहसचिव विदुर आचार्य, त्यसै गरी बासुप्रसाद तिवारी, कोषाध्यक्ष चिनुमैयाजी, सहकोषाध्यक्ष मथुरा थापा, सदस्य बद्रीप्रसाद दुलाल र त्यसै गरी सदस्य विमला तिवारी र त्यसै गरी यमुना देवी पौडेलज्यू, त्यसै गरी यस कार्यक्रममा समिति उपसमिति परिवार हुनुहुन्छ भने त्यसै गरी हाम्रो यो कार्यक्रमको आजको भण्डार सेवाको लागि यहाँ सेवा अर्पण भइसकेको छ र हामीलाई सेवाको लागि आजको सेवाकर्ता समाजसेवी दाजु नवराज बुढाथोकी एवं अन्जु बुढाथोकी इमाडोल निवासी हुनुहुन्छ। उहाँ निजानन्द सत्सङ्ग समूह परिवारको सक्रिय व्यक्तित्व हुनुहुन्छ र उहाँको नाति श्रेयलाल श्रेष्ठ बुढाथोकीको आज 10औं जन्मदिनको महोत्सव र उत्सवमा उहाँहरूले आजको भण्डारको लागि 11,000 सेवा अर्पण गर्नुभएको छ भने त्यसै गरेर आजकै दिनमा हाम्रो समाजसेवी दिदी विमला कर्माचार्य एवं गोविन्द प्रसाद कर्माचार्यज्यूको 50औं वर्ष विवाह भएको एनिभर्सरी कार्यक्रम उहाँहरू हाल पोखरामा हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रमको लागि हामीलाई 11,000 सहयोग अर्पण गर्नुभएको छ र उहाँका सम्पूर्ण परिवारहरू र आफन्त परिवारहरू र यो सबैलाई परमात्माको कृपा बनिरहोस्। र त्यसै गरेर आजको सेवाकर्ता परिवार जो यस संस्थाका उपसमिति परिवारहरू हुनुहुन्छ र सबैजना जति मैले नाम लिएँ उहाँले पनि आजको सेवाको लागि, भण्डार सेवाको लागि रु 10,000 सहयोग अर्पण गर्नुभएको छ। त्यसै गरेर यो सेवाको लागि अब आउने फागुन 5 गते शनिबार को दिन भोजन सेवाको लागि शङ्खरापुर वज्रशाली सहकारी परिवारले 5 गतेको लागि भोजन सेवाको लागि यहाँ सेवा अर्पण गर्नुभएको छ भने त्यसै गरी ललितपुर थसी खेल निवासी नवराज एवं अन्जु बुढाथोकी परिवार र आजको भण्डारको सेवा उहाँहरूको भइसकेको छ र थसीखेल निवासी सुमन पौडेलज्यूबाट र दिपा पौडेलज्यूबाट 1100, त्यसै गरेर शङ्खरापुर 5 निवासी यशोदा आचार्यज्यूबाट 505, शङ्खरापुर वडा नम्बर 8 घुमारी चोक निवासी सिंहबहादुर खलानज्यूबाट 1025 सेवा अर्पण भएको छ। र त्यसै गरेर हामीलाई सेवा दिनु दाताहरू हुनुहुन्छ यस कार्यक्रमको लागि कृष्ण सुधामृत उपसमिति परिवार भनेर यहाँ 10,000को रसिद काटिसक्नु भएको छ। उहाँहरू सबै हाम्रो उपसमिति परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै र सानो बाबुको जन्मदिन, बाबुलाई जन्मदिनको लाखौँ लाख शुभकामना, श्री कृष्ण परमात्मा माधव नारायण भगवानको आशीर्वाद प्राप्त भइरहोस्। त्यसै गरी विमला दिदी, गोविन्द प्रसाद कर्मचारी दाजु सबै परिवारलाई आजको 50औं वर्षको एनिभर्सरी उपलक्ष्यमा यहाँहरूलाई दाम्पत्य जीवनको सुख शान्ति समृद्धिको कामना गर्दै र यस कार्यक्रममा विभिन्नका उद्देश्यको साथमा आज हाम्रो माझमा निजानन्द सत्सङ्ग समूह परिवारको आगमन भएको छ। बुवा विष्णुहरि पौडेलज्यू, त्यसै गरेर हाम्रो दिपाजी, सुमनजी, त्यसै गरी लक्ष्मीजी, जीवन दाई लगायत मैले सबै यहाँ उपस्थित हुनुभएको छ। हाम्रो केशव बाजेहरू, उहाँ सबै परिवारहरू यहाँ आउँदै हुनुहुन्छ र सबैको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। र हामी यहाँ आउनुहुने भक्तजनहरूको फेरि नाम स्मरण गर्ने नै छौँ। यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजलपा। आउनुहोस् सतगुरुको वाणी श्रवण गरौँ, गुरु महिमा श्रवण गरौँ, भक्ति भावमा समाहित हौँ। जय होस् बोली सद्गुरु महाराज की।
गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। जन्म लेते हैं बनते गुरु अपने माता पिता, जन्म लेते हैं बनते गुरु अपने माता पिता। शिक्षा लेने जाऊं भी जाऊं, शिक्षा लेने जहाँ भी जाओ गुरु बनते माता पिता, गुरु बनते माता पिता। जहाँ भी जाओ जो करो, जहाँ भी जाओ जो करो, गुरु को दे दो मान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु की सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु की सहारा। रोशनी तुम्हें मिल जाएंगे, रोशनी तुम्हें मिल जाएंगे, मिले जिनका सहारा, मिले जिनका सहारा। गुरु ईश्वर गुरु देवता, गुरु ईश्वर गुरु देवता, गुरु ही स्वयं भगवान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गगन में जितना ऊंचा उड़ो धरती में ही आना। गगन में जितना ऊंचा उड़ो धरती में ही आना। विज्ञान के इस योग में भी, विज्ञान के इस योग में भी गुरु को सबने माना, गुरु को सबने माना। दीन दयाल कहे गुरु साथी, दीन दयाल कहे गुरु साथी, गुरु को अपना माना, गुरु को अपना माना। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन, गुरु के बिना क्या जीवन।
गुरु के बिना क्या जीवन। हामीले गुरुको महिमा श्रवण गर्यौँ। सुन्दर साथ भक्त समुदाय, आउनुहोस् हामी हिजोको प्रसङ्गमा हामीले श्री कृष्ण कथामृत श्रवण गरिरहेका छौँ। निजानन्द निजा नाम हे श्री कृष्ण धनी धाम, श्यामा सुन्दर साथ शव राखौँ हृदय धाम। श्री कृष्ण परमात्माको महिमाले ओतप्रोत भएको बानी हामी श्रवण गरिरह्यौँ। कृष्ण परमात्माले हामीलाई एउटै सार दिनुभएको छ, त्यो हो निजानाम मन्त्र। त्यसैले निजवर सुन्दर श्यामा श्याम श्री कृष्ण जियावर हे धनी धाम। निजवर श्री कृष्ण श्यामा श्याम, कृष्णको नाम एकचोटि मात्रै लियो भने पनि अन्तस्करणबाट जन्मान जन्मान्तरको पाप नाश हुने भएको हुनाले यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभेते सम्यकं कलौ केशव कीर्तनात्। स्वयं वेदव्यासजीले जन्मजय राजालाई कलियुगमा श्री कृष्णको महिमा बताउनु भएको छ कि हे राजन, अभाविन भविष्यन्ति मुनय ब्रह्मरूपिण उत्पन्नै कलियुगे प्रधान पुरुष श्रया कथा योगेन तान सर्वान् ये जे पुसन्ति मानवा यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम। कलियुगमा जीव सृष्टिलाई उद्धार गर्नको निमित्त स्वयं परब्रह्म परमात्मा श्री कृष्णले निरुपमसा धरी सेती मनुष्यको रूप धारण गरेर आउनुहुनेछ। त्यसैले हे राजन, दिव्य जुन सत्य त्रेता द्वापर युगमा हजारौं वर्ष तपस्या गरेर मिल्ने पुण्य कलियुगमा मात्रै नाम सङ्कीर्तनले पनि आत्ममोक्ष हुँदछ। त्यति सजिलो, त्यति सहज, त्यति सरल यो युग भएको हुनाले यत्फलं नास्ति तपस्या न योगेन समाधिना। कलियुगमा न समाधिमा बस्नुपर्ने, न योगी बन्नुपर्ने, न जोगी बन्नुपर्ने, न घर बेघर हुनुपर्ने, न श्री सम्पत्तिहीन हुनुपर्ने र सबै चिजले सम्पन्न स्थलमा रहेर पनि केवल नाम सङ्कीर्तनले आत्ममोक्ष हुने। तत्फलम लभेते सम्यकम, धेरै समय कुर्नु पनि नपर्ने, जुनी फेर्नु पनि नपर्ने। हेरिबक्स्यो कलियुगको फाइदा। अन्य जुनीमा यो जुनीमा गरेको पाप मात्रै अर्को जुनीमा पाइने हेरिबक्स्यो। यो जुनीमा गरेको पापले अर्को जुनीमा पाइने, तर कलियुगमा चाहिँ के हो भने यो जुनीमै गरेको पुण्य यही जुनीमा मिल्ने, यही जुनीमा गरेको पाप यही जुनीमा मिल्ने। किनकि सत्ययुगको लागि न पाप चाहिन्छ न सत्ययुगको लागि पुण्य चाहिन्छ। सतयुग स्वतः सिद्ध युग भएको हुनाले यो युग पश्चात सत्ययुग आउने भएको हुनाले, अब कलियुग पश्चात सत्ययुग आउने भएको हुनाले यो जुनीमा हामी पुण्य कमाएर सत्ययुगमा सञ्चय गरौँला, खर्च गरौँला भन्नु नपर्ने, किनकि सत्ययुग स्वयं सिद्ध युग भएको हुनाले कलियुगमा जे गरेको पनि तत्फलम लभेते सम्यकम तुरन्तै प्राप्त हुने भएको हुनाले तत्फलम लभेते सम्यकम कलौ केशव कीर्तनात्। कलियुगमा कृष्ण कीर्तनले आत्ममोक्ष हुँदछ। त्यसैले गर्दा निजवर सुन्दर श्यामा श्याम श्री कृष्ण जियावर धनी धाम। जियावर भनेको आत्मा र परमात्मा, जहाँ धनी धाम हाम्रो, हामी सधैँ गाउने गर्दछौँ। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम,
अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम।
अपनो धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
प्रेम भावले ताली।
अपनो धनी श्री श्यामा श्याम अपना बसा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपनो धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। त उनै श्यामा श्याम, श्याम बर जियाबर श्यामा श्याम, निजबर सुन्दर श्यामा श्याम श्री कृष्ण जियाबर हे धनी धाम। हाम्रो आत्माको मालिक सत्यचिद आनन्द अक्षर पार अनन्त अनादि लीला आधार। अनन्त अनादि लीलाले आधार स्वरूप लीलाले ओतप्रोत भएको परब्रह्म परमात्मा, जसलाई हामी नाम महिमा सतगुरु रूप प्रगत भए हे सो निज रूप। आज परब्रह्म परमात्माले यस धराधाममा त्यही निज स्वरूपलाई निरुपम साथ धरिष्यते मनुष्यको रूप धारण गरेर पाल्नुभयो। त्यसैले निजलोकम परित्यज्यम भगवान भक्तवत्सलम, आफ्नो वास्तविक स्वरूपलाई त्यागेर भक्तको हेतु, भक्तहरूको निमित्त परमात्माले साधारण एक मनुष्यको रूप धारण गरेर धरतीमा पदार्पण हुनुभयो। त्यसैले श्रीकृष्ण परमात्माको गुणानुवाद वेद व्यासजी जन्मजय राजालाई श्रवण गराउनुहुन्छ। हे राजन, कलियुगको मनुष्यले कमाएको पुण्य यही युगमा, यही समयमा, कलियुगको मनुष्यले यही समयमा कमाएको पुण्य यही समयमा पाउनुहुन्छ। त्यसैले तत्फलम लभेते सम्यकम कलौ केशव कृतन। कलियुगमा केशवले दिएको, श्रीकृष्णले दिएको जुन सत्यचिद आनन्द अक्षर पार अनन्त अनादि लीला आधार, अनन्त अनि अनादि भनेको न आदि न अन्त्य, न सुरु न समापन, न प्राप्ति न अप्राप्ति, न हानि न लाभ। त्यसैले परमधाममा सधैँ अनादि छ। त्यो अनादि भनेको नाश नहुने, त्यो अद्वैत छ, त्यो कुनै चिजले कमी नहुने त्यस्तो चिज छ। त्यसैले सबविध धाम की महिमा गाए। त्यो धामको महिमा गाउनको लागि हामी दिव्य परमधामबाट नश्वर शरीर लिएर संसारमा आयौँ र सबविध धाम की महिमा गाए। श्याम श्याम वर सत्य कहाए। श्याम वर श्याम यानि स्वयं पूर्ण ब्रह्म परमात्माले नित्य निरन्तर सुख के दाता, नित्य सधैँ सुख दिनेवाला, सधैँ दुःख विहीन गर्नेवाला, हामीलाई दुःखहर्ता सुखकर्ता स्वयं परब्रह्म परमात्माको महिमा। आज पराशर पुत्र स्वयं वेद व्यासजी भन्नुहुन्छ, हे राजन, कलियुगको मनुष्यलाई तार्न धेरै सहज छ। त्यसैले अभावीन भविष्यन्ति, न यो सत्ययुगमा यस्तो पुण्य मिल्छ, न त्रेतायुगमा मिल्छ, न द्वापर युगमा मिल्छ। सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणी। सत्य त्रेता द्वापर युगमा यो असम्भव छ। किन असम्भव भन्दा सत्ययुगमा कमाएको पुण्य त्रेतायुगमा खर्चिनु पर्ने, त्रेतायुगमा कमाएको पुण्य द्वापर युगमा खर्चिनु पर्ने, द्वापर युगमा कमाएको पुण्य कलियुगमा खर्चिनु पर्ने, तर कलियुगमा कमाएको पुण्य कलियुगमै खर्चिनु पर्ने। त्यसैले तत्फलम लभेते सम्यकम कलौ केशव कृतनाथ। कलियुगमा पुण्य कमाउला र फेरि सत्ययुगमा खर्च गर्न जाउँला भन्न नपाइने, किनकि सत्ययुग सिद्ध युग हो। सत्ययुगमा कलियुगमा कमाएको पुण्य सत्ययुगमा प्राप्ति हुँदैन। त्यसैले कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणी, कलियुगमा मोक्ष हुने युग भएको हुनाले सत्य त्रेता द्वापरमा मोक्ष हुन पाइँदैन, मुक्ति हुन मात्रै पाइन्छ।
कुनै पनि सत्ययुगका जन्म लिएका प्राणीहरूले त्यसैले अभाविन भविष्यन्तीको अर्थ यो हुन जान्छ कि सत्ययुगमा तारतम किन आएन, सत्ययुगमा आत्ममोक्ष हुन किन पाएन भन्दा युगहरूले प्रार्थना गरियो। सत्ययुगमै सबै मोक्ष भयो भने द्वापरयुगमा के गर्ने, त्रेतायुगमा के गर्ने, कलियुगमा के गर्ने? अब यो युगपछि अर्को युग नआइदिए पनि भयो नि, यो त अन्तिम युग हो। त्यसैले युगहरूले प्रार्थना गर्यो कि सत्ययुग सुरु भयो भने कलियुग हुनै पर्ने, तर कलियुग सकेपछि सत्ययुग आउनुपर्छ भन्ने जरुरत नहुने, किन अन्त्य युग हो नि त यो। त्यसैले यो युगमा सब मानवले मोक्ष हुने कर्म गर्नुभयो, सब जगत सचराचर सबलाई तार्ने कर्म गर्नुभयो भने अब फेरि युग आउनुपर्छ भन्ने छैन। फेरि धरतीमा फेरि जन्मान्तर सहर्षेषु तपो ज्ञान समाधि हुनु परेन। हजारौं जन्म पुण्य कमाउनु जरुरतै छैन यो युगमा आत्मा मोक्ष भयो भने। त्यसैले यो युग भनेको मोक्ष हुने युग हो। त्यसैले वेदव्यासजीले कलियुगलाई यति धेरै प्राथमिकता किन दिनुभयो भने, किन भन्नुभयो भने उहाँले अभाविन भविष्यन्ति मुनये ब्रह्मरूपिणी, ब्रह्मा आत्माले केवल कलियुगै किन रुचाउँछन्? जन्मजय राजा सोध्नुहुन्छ, ब्रह्मप्रियाहरू कलियुगमै खेल्न किन आउनुहुन्छ? सत्य त्रेता द्वापर झन उत्कृष्ट युग हो, किन उत्कृष्ट युग छोडेर एकदमै बिजोक युगमा कलियुग भनेको आयु पनि छोटो, युग पनि कालो, पाइला पाइलामा एकदमै पीडा भोग्नुपर्ने युगमा किन ब्रह्म अङ्गनाहरू आउन चाहे? जन्मजय सोध्नुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ, मुनय ब्रह्मरूपिणी उत्पन्नै कलियुगे। कलियुगै किन उत्पन्न हुनुपर्ने भन्दा कलियुगमा कमाएको पुण्य चाहिँ नि सत्य त्रेता द्वापर भरिको पुण्य एक तराजुमा राख्नु, कलियुगमा एकछिन प्रभुको नाम लिँदाले कमाएको पुण्य चाहिँ तीन युगले जित्ने भएको हुनाले, तीन युगलाई कलियुगले जित्ने भएको हुनाले कलियुगमै चाहिँ ब्रह्मप्रियाहरूले उत्पन्नै कलियुगे प्रधान पुरुष श्रेया, प्रधान पुरुषहरू कलियुगै रुचाउँछ। किन यो युगमा कमाएको पुण्य चाहिँ मोक्षको साधना गर्न पाइने, सत्य त्रेता द्वापरमा नपाइने। हेरिबक्स्यो। त्यसैले सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक भनेको ज्ञान र वैराग्यले मात्रै भगवानको भक्ति गर्न सकिने, तर कलौतु केवल भक्ति, भक्ति गर्नलाई ज्ञान पाउनलाई गुरुकुल जानु पर्यो, सत्सङ्गको स्थान जानु पर्यो, तर भक्ति र वैराग्य ल्याउनको लागि कुनै गुरुकुल गइरहनु पर्दैन, कहीँ गएर सिक्नु पर्दैन, मनमा चिताए पुग्ने। त्यसैले कलियुग साह्रै उपयुक्त युग भएको हुनाले श्री कृष्ण परमात्माले आफ्नो ब्रह्मप्रिया लिएर धरतीमा आउनुहुनेछ। हे जन्मजय, उत्पन्नै कलियुगे प्रधान पुरुष श्रेया कथा योगेन तान सर्वान। फेरि अन्य कुनै कर्मले पनि यो ब्रह्म आत्माको सानिध्य पाउँदैन, केवल कथा चर्चा सुनेर मात्रै भन्नुभयो। कथा योगेन तान सर्वान, जहाँ कथा चर्चा हुन्छ त्यहाँ परब्रह्म परमात्माको स्वयं उपस्थिति हुन्छ त्यहाँ। त्यसैले अहिले यो भवनमा हजुर ज्ञान गङ्गा स्नान गरिरहनु भएको हुन्छ भने अलिक पर हाम्रो साली नदी पुण्यभूमिमा त्यो पुण्य गङ्गा हो, त्यो पुण्य गङ्गा हो, यो ज्ञान गङ्गा हो। ज्ञान गङ्गामा ज्ञान रूपी घडा भर्न पाइन्छ भने त्यो गङ्गामा पुण्य भर्न पाइयो। त्यहाँ चाहिँ पुण्य मात्रै भर्न पाइयो, ज्ञान भर्न पाइँदैन। त्यहाँ मेला लाग्छ, सबै भक्तजन आउनुहुन्छ, तर ज्ञान भर्नको लागि चाहिँ सत्सङ्गै चाहिन्छ। त्यसैले सत्सङ्गी गरी जाइमे तज घमण्ड अभिमान, ज्यू ज्यू पग आगे धरे त्यौं त्यौं कोत यज्ञ समान भनेको हो। हेरिबक्स्यो। त्यसैले यहाँ चाहिँ ज्ञान गङ्गा भर्ने, यहाँ जति हृदय खाली बनाएर हजुर यहाँ सवारी हुनुभयो त्यति ज्ञान भर्न पाइयो। तर साली नदी पुण्य भूमिमा चाहिँ त्यहाँ गङ्गा स्नान गर्नुभयो, हजुरले आफ्नो हृदयमा केवल पुण्य भर्न पाउनुभयो। पुण्यले आत्ममोक्ष हुन्छ, तर बिना ज्ञानको आत्ममोक्षको बाटै थाहा भएन भने कसरी आत्ममोक्ष हुन्छ? त्यसैले कथा योगेन तान सर्वान ये जे पुसन्ति मानवा यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम। र जीव आत्माहरूलाई पनि ब्रह्मप्रियाहरूले आफ्नो छत्र छाया दिएर रङ्गे भेलो वासना वासना शतको अङ्ग, रङ्गे भेलो वासना वासना शतको अङ्ग, जसको जीव सृष्टिको कुनै परमधामको रङ नै छैन, न सङ्ग छ, न ढङ्ग छ, न रङ्ग छ, न गुण छ, न स्वभाव छ, न शील छ, न धैर्य छ, न प्रेम छ। जीव सृष्टिलाई कुनै संस्कारै छैन। तर ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर, ताए नए अंकुर कर किए नेचल देखो नजर। नित्य निरन्तर सुख के दाता ब्रह्म सृष्टि के हो तुम नाता। ब्रह्म सृष्टिले जीव सृष्टिलाई स्पर्श मात्रै गर्दा पनि ब्रह्म सृष्टिको सङ्गतले रङ्गे भेलो वासना वासना शतको अङ्ग भयो। सङ्गत गुणाको फल। जसरी पानीले दहीको सङ्गत गर्यो भने पानीको नाम पनि दहीलाई मोही मथ्रा मोही भन्छ नि, बिना पानी दही मोही बन्दैन, दुईजनाको मिश्रण हुनै पर्छ। दही मोही बन्नको लागि पानीको आवश्यकता पर्छ, तर पानीको नाम परिवर्तन भएर के हुन्छ? मोही हुन्छ। दहीको नाम परिवर्तन के भएर के हुन्छ? मोही नाम हुन्छ। नाम किन चेन्ज भयो भन्दा दहीले पानीको सङ्गत गर्यो, पानीले दहीको सङ्गत गर्यो। त्यसैले जब हामी दही मट्छौँ तब माखन बाहिर आउँछ, माखन भित्र गुम्सेर बस्न सक्दैन। किनकि माखनको शक्ति के छ भन्दा माखन घिउ बन्न जान्छ। घिउ वर्षौँ दिन राखे पनि केही हुँदैन। जसरी दुध भनेको सधैँ राख्न सक्दैन, तर घिउ वर्षौँ राख्न सकिन्छ। तर त्यही दहीबाट मथेको माखन, माखनबाट मथेको घिउलाई हामी वर्षौँ दिन प्रयोग गर्न सक्छौँ र हामी सुरक्षित ढङ्गले राख्न सक्छौँ। त्यस्तै यो हाम्रो जीवनलाई पनि हामी मथ्नु पर्दो रहेछ। हामीलाई पनि ज्ञान, जुन ज्ञान गङ्गाले हामी स्नान गर्नु पर्दो रहेछ र ज्ञान रूपी दुधलाई हामीले मथ्नु पर्दो रहेछ। अनि प्रेम र भक्ति साधनाको हामी पराकाष्ठ भनिन्छ नि, प्रोनो धनो सर्वयात्मा ब्रह्मत लक्ष्य मुच्यते अप्रमतेन वेदव्यम सर्वतन्मय भवेत्। त त्यो वेदलाई मथेर जसरी जुन वेदान्त ज्ञान प्राप्त गरेर वेदान्तको पनि अन्त ज्ञान हो तारतम ज्ञान, त्यो ज्ञानलाई साधना गर्नुभयो। ब्रह्म सृष्टि के हो तुम दाता, प्रियवर विनती करतै आज, राखो तुम अब मेरी लाज। हे परमात्मा, म कलियुगमा आएँ, मलाई अन्धकार बाहेक केही पनि देख्दिनँ यो दुनियाँमा, किनकि सत्ययुग स्वर्णयुग हो, त्रेतायुग चाँदीको युग हो, द्वापर युग भनेको जो चाहिँ नि फलामको युग हो, कलियुग भनेको त कालो छ, त्यो काम लाग्ने युग होइन कलियुग। तर पनि कलियुगमा परब्रह्म परमात्माका लीला गर्नेवाला, अनुकरण गर्नेवाला भक्तजनको आगमन भएको हुनाले यो युगलाई उत्कृष्ट युग मानियो। त्यसैले तत्फलम लभेते सम्यकम कलौ केशव कृतनाथ भनिएको हो। यत पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम, जीव सृष्टि पनि रङ्गे बेलो वासना वासना शतको अङ्ग। सबै ब्रह्मप्रियाहरू, तपाईले चाहनुभयो भने अज्ञानमा पनि महाअज्ञानी जीवलाई पनि तपाईले तार्न सक्नुहुन्छ। त्यति शक्तिशाली ब्रह्म सृष्टि हजुरहरू हुनुहुन्छ। त्यसैले आफू तर्न त दुनियाँमा सबै तर्छन्। हेर्नु, यहाँ पनि कति दिनदेखि एउटा बिरालो आएर बसेको छ, कति दिन भइसक्यो, कहीँ जाँदैन, कहीँ जाँदैन, यहीँ बस्या बसै छ। उसलाई न धपाउँदा जान्छ न उरी। हेर्नुहोस् अब के लिएर आएको। केही वर्ष अघि मैले बर्मा देशमा कथा चर्चा गर्दा मेरो यहाँ आएर एउटा सानो भङ्गेरी यहाँ आएर बसेको बसे। म कति हात हलाउँछु जाँदैन। यस्तो अप्ठ्यारो ठाउँमा मैले 3-4 घन्टासम्म कथा वाचन गर्दा त्यो भङ्गेरी मेरै यहाँ हातमा आएर बस्यो।
मैले यति हात हलाउँछु, यति माइकमा आवाज दिन्छु, त्यति धेरै भजनको त्यो आवाज गुन्जेमान छ। एउटा भङ्गेरी त्यत्रो हजारौँ मान्छेहरू कथा सुन्न बस्नु भएको थियो, पण्डाल ठुलै थियो, तर पनि त्यो भङ्गेरीले त्यो मेरो यहाँ आएर बसेको छोडेकै होइन। तर जीव सृष्टि उदाहरण भनेको के हो त भन्दा यी जीवहरू हो नि त, यिनीहरू त धर्म गर्ने संस्कार बोकेको त होइन। तर हेर्नुहोस्, मैले कथा छोडेपछि यहाँ मञ्चमा आसनमा आएर बस्छ यो बिरालो। आज कति दिन भइसक्यो, लगभग 7 दिन हुन लागिसक्यो। यो अचम्म कुरा हो नि होइन? कहीँ फोहोर गरेको थाहा छैन, कहीँ केही खान गएको थाहा छैन, हेरिबक्स्यो। त्यस्तै एउटा एउटा उत्पन्न यानि कथा योगेन तान सर्वान ये जे पुसन्ति मानवा यत्पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम। र जीव आत्माहरू कुन रूप धारण गरेर धरतीमा तर्नको लागि आउँदछ त्यो हामीलाई थाहा हुँदैन। नाजाने इस झुन्डमै कौन सुहागिनी होए, प्राणनाजीले बानीमा भनिबक्सिनुभयो, सुहागिनीहरू जुन रूपमा पनि आउन सक्छ, जुन भेषमा पनि आउन सक्छ है। त्यसैले जिस देश में परदेश में जिस भेष में रहो, राधा रमन राधा रमन राधा रमन कहो भने जस्तै आज हेरिबक्सियो। त्यसैले कलियुगमा चाहिँ सबै तर्न पाइने युग हो, तर आफूले बाटो चाहिँ रोज्नु पर्यो, स्थान चाहिँ रोज्नु पर्यो र आत्ममोक्ष हुने भित्रबाट सङ्कल्प गर्नु पर्यो। त्यसैले ब्रह्म सृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अंकुर भएका, कुनै अंकुरको लेस पनि नभएका जीवहरूलाई पनि तार्ने अभिभार केवल ब्रह्म सृष्टिले बोक्दछ। त्यसैले ब्रह्म सृष्टिले यति धेरै कृपा बर्साउनु भयो कि आज तपाईँ हामी कैयौँ हजारौँ हजारौँ कैयौँ आत्माहरू नतरेका आत्मालाई पनि तार्नको लागि हजुर हामी आएका हौँ। त्यसैले निराकार साकार के आगे अक्षर पार घर अक्षरातीत, निराकार साकार के आगे यो दुनियाँ साकारको दुनियाँ हो, वैकुण्ठ माथि निराकारको दुनियाँ छ र निराकार साकार के आगे अक्षर पार घर अक्षरातीत, त्यो अक्षरको घरभन्दा माथि 9 लाख कोस पर अक्षरातीतको धाम छ। हे यामे सब धाम की चरित्र, त्यो धामै धामले प्रेमै प्रेमले लीलाले लीला ओतप्रोत भएको धाम छ। त्यो धामको आनन्द ल्याउँ। एक तमन्ना, हामी परमात्माको तमन्ना राखौँ, सबैलाई उद्धार गर्न सकौँ, हामी सबैलाई परमधाम पुर्याउन सकौँ, यही उद्देश्य राखौँ, यही लक्ष्य राखौँ। आउनुहोस्, भक्तिको भावमा हामी समाहित हौँ, परमात्माको भक्ति रसमा हामी समाहित हौँ। एक तमन्ना प्रीतम मेरे।
दिल में बसा लूं सूरत तेरी, एक तमन्ना प्रीतम मेरी, दिल में बसा लूं सूरत तेरी, हर पल तुझको निहारा करूं मैं, हर पल तुझको निहारा करूं मैं, पियो पियो मुख से उच्चार करूं मैं, धनी धनी मुख से उच्चार करूं मैं, एक तमन्ना प्रीतम मेरी, दिल में बसा लूं सूरत तेरी। रोज सवेरे उठकर प्रीतम तुझको शीश नमाऊं मैं, रोज सवेरे उठकर प्रीतम तुझको शीश नमाऊं मैं, प्रेम भक्ति से भांत भांत का नित श्रृंगार कराऊं मैं, प्रेम भक्ति से भांत भांत का नित श्रृंगार कराऊं मैं। हाथों से आरती उतारा करूं मैं, हाथों से आरती उतारा करूं मैं, पियो पियो मुख से उच्चार करूं मैं, धनी धनी मुख से उच्चार करूं मैं। एक तमन्ना प्रीतम मेरी, दिल में बसा लो सूरत तेरी। ओ भक्ति प्रीति का प्रीतम ऐसे कृपा कर देना, हो भक्ति प्रीति का प्रीतम ऐसे कृपा कर देना। चरणों की सेवा मिल जाए तो इससे बढ़कर क्या लेना, चरणों की सेवा मिल जाए तो इससे बढ़कर क्या लेना। चरणों में तेरा गुजारा करूं मैं, चरणों में तेरा गुजारा करूं मैं, पियो पियो मुख से उच्चार करूं मैं, धनी धनी मुख से उच्चार करूं मैं। एक तमन्ना प्रीतम मेरी, दिल में बसा लूं सूरत तेरी। हर पल तुझको निहारा करूं मैं, हर पल तुझको निहारा करूं मैं, पियो पियो मुख से उच्चार करूं मैं, धनी धनी मुख से उच्चार करूं मैं, पियो पियो मुख से उच्चार करूं मैं, धनी धनी मुख से उच्चार करूं मैं, पियो पियो मुख से उच्चार करूं।
पियो पियो मुख से उच्चारा करूँ मैं, धनी धनी मुख से उच्चारा करूँ मैं। एक तमन्ना प्रीतम मेरा, परमात्मासँग तमन्ना राखौँ। सुन्नु साथ भक्त समुदाय, अक्षर पार घर अक्षरातीत है, यामे सब धाम चरित्र। अक्षर पार घर अक्षरातीत हे यामे सब धाम चरित्र। आज हामी त्यो धामको आनन्द लिनको लागि उपस्थित भएका छौँ, जो दिव्य अलौकिक परब्रह्म परमात्माले परमधाममा हामीलाई केवल प्रेमले सिंचन गर्नुहुन्छ र त्यो प्रेमको सागरमा हामी सधैँ डुबुल्की लगाएर सधैँ शाश्वत सुख प्राप्त गरिरहेका आत्मा हे यामे सब धाम चरित्र। त्यहाँ केवल चेहन चरित्र चातुरी, केवल त्यहाँ परमधामको मात्रै चरित्र लीला हुँदछ र त्यसैले यह वचन सबले बिलोए, कृष्ण कृपा तुम्हारे जब ही होए। परमात्माको कृपा सधैँ भइरहने ठाउँ र कृपा दृष्टि भइरहने सधैँ कमल चरणमे प्रेम अपार, परमात्माको चरणमा केवल प्रेमै प्रेम छ। त्यसैले त्यो ठाउँमा, त्यो धाममा, त्यो अद्वैत स्थानमा अव्याकृतम परमतमम, त्यो अव्याकृत भन्दा धेरै माथि अत परम सूक्ष्मतमम अव्यक्तम निर्विशेषणम अनादि मध्ये निधनम नित्यवाङ परस्य परः। त्यो दिव्य धाममा, त्यो अव्यक्त छ, अद्वैत छ, अनि देखिँदैन, अदृश्य छ, अनि अद्वैत छ। त्यो धाममा यह सुख सागर महिमा भारी, त्यो सुख सागरै छ के, त्यहाँ सुखको सागर छ। त्यस्तो ठाउँमा हर रोज परमधाममा धाम तलाब कुञ्ज वन जोए बनकी नेहेरे, धाम तलाब कुञ्ज वन जोए मानिक मानिक बनकी सोए, पश्चिम चौगान बरेबन कैये पुखराजी जमुनाजी लैये, आठौँ सागर आठ जिमिके 25 पक्ष धाम धनीके। हामी सधैँ परमधामको तलाउमा स्नान गरेर आनन्द लिएर जुन दुधभन्दा पनि सेतो अनि मिश्रीभन्दा पनि गुलियो जलमा सधैँ स्नान गरिरहेको ब्रह्मप्रियाहरू यो नश्वर शरीरमा संसारमा आउँदा यहाँ हामीलाई कहिले चिसो लाग्ने, कहिले गर्मी हुने, यहाँ शीतोष्ण सुख दुःख से छ। यहाँ शीतोष्ण, यहाँ गर्मी र ठन्डा हुन्छ, त्यहाँ न गर्मीमा गर्मी हुन्छ न ठन्डामा ठन्डा हुन्छ। त्यस्तो धाममा यह सुख सागर महिमा भारी, त्यो महिमै महिमाले ओतप्रोत भएको धाममा हामीले संसारमा केही समयको लागि हामी यो खेल लीला हेर्नको लागि आयौँ। त्यसैले ब्रह्म सृष्टि में करूँ परचारी, यो ब्रह्म सृष्टिहरू परचारी भएर यानि यहाँ तपाईँहरू छरपस्त भएर हामी खेल हेर्न आयौँ र अब हामीले सबै जीवलाई र ईश्वरीलाई समेटेर दिव्य धाममा लिएर जानु छ। ब्रह्म सृष्टि मात्रै जानु छैन, आउँदा ब्रह्म सृष्टि मात्रै आएको परमधामबाट लिएर जाँदा ईश्वर सृष्टि र जीव सृष्टिलाई पनि लिएर जानु छ। ब्रह्म सृष्टिले जीव सृष्टि त वैकुण्ठभन्दा माथि जानै सक्दैन। विष्णुश्च वैकुण्ठ निवासकृत, विष्णु भगवानको लोकसम्म जीव सृष्टि वैकुण्ठ लो सृष्टि ईश्वर अक्षर लो ब्रह्म सृष्टि अक्षरातीत लो यो कहे इससे का लो। जीव सृष्टिले वैकुण्ठसम्म मात्रै जान चाहन सक्छ र ईश्वर सृष्टि गोलोकसम्म मात्रै। तर रङ्गे भेलौँ वासना वासना सतको अङ्ग ब्रह्म सृष्टिको शक्तिले चाहिँ जीव सृष्टिलाई पनि ब्रह्म सृष्टिको संज्ञा दिएको हुनाले वैकुण्ठभन्दा माथि पनि जान पाउने भए। हेर्नुहोस् है, त्यसैले हजुरले सधैँ विराटको ज्ञान पढ्नुहुँदा अवल भिस्त र आखर भिस्तको कुरा सधैँ याद गर्नुपर्छ है। किनकि हामी तारतम पाउनु अघि सबै हामी जीव सृष्टि हौँ। जब हामीलाई गुरु कृपाबाट तारतम भयो तब हामी ब्रह्म सृष्टिको संस्कार पायौँ। ब्रह्म सृष्टि भनेको माथिबाट उत्रिने होइन, जुन शरीर जीव धारण गरेको शरीर हो त्यो धारण गरेको जीवलाई जुन ब्रह्म आत्माले तारतम धारण गर्नुभयो त्यो दिनदेखि त्यो जीव आत्माबाट ब्रह्म आत्मा भयो, संस्कार पायो ब्रह्म आत्माको संस्कार। त्यसैले जुन शास्त्रले आज हेर्नुहोस् दुनियाँमा ईश्वरी सृष्टि, जीव सृष्टि, ब्रह्म सृष्टिको कथा कहीँ सुनिँदैन। के शास्त्रमा छैन भन्दा शास्त्रमा त लेखेको छ नि, तर अर्थ किन लगाइँदैन? किन अत्र लोके त्रिविध जना मुक्ता मुमुक्षवि विषय नस्ता कुरानमा पनि पाइने, पुराणमा पनि पाइने, मात्रै तारतम र मात्रै प्रणामी समाजले मात्रै अर्थ लाउने त होइन नि। यो त तिनी सृष्टि त हरेक शास्त्रमा लेखेको कुरा हो नि। त्यसैले जुन शास्त्रले बताएको कुरा हामीले चिन्तन मनन निधिध्यासन गर्ने हो भने हामी त यस्तो जीव रहेछौँ कि जन्मान्तरसम्म हामी त दुःखको यातनामा भोगेर हामी त त्यो के भन्छौँ नि हिलै हिलोको सागरमा डुबेर हामी त ल्याउै ल्याउको ठाउँमा अल्मलिरहेका रहेछौँ नि। आज परब्रह्म परमात्माले यो जीव सृष्टिलाई ईश्वरी सृष्टिबाट ब्रह्म सृष्टिसम्म बनाइदिनु भयो, गुरुको कृपाले, सद्गुरुको कृपाले, तारतमको कृपाले। त्यसैले अब हामी के भयौँ? रङ्गे भेलौँ वासना वासना सतको अङ्ग भयौँ। हामी परमधामबाट सिधै ब्रह्म आत्मा भएर आएको होइन। आकाशको पानी पनि धरतीमा आएर धमिलो हुन्छ, त्यो पानीलाई पनि प्युरिफाई गर्नको लागि फेरि यन्त्र चाहियो। के त भन्दा सागर। जबसम्म समुद्रमा पानी पुग्दैन त्यो पानी स्वच्छ हुँदैन। फेरि त्यही पानीलाई फेरि माथिको सूर्यको तेजले खिच्दछ अनि बादल बन्दछ। बादल बनेर फेरि माथिबाट झर्छ, फेरि सागरमा आउँछ। कति पटक पानी जसरी सागर अनि बाफ अनि सागर भए जस्तै हामी पनि कति जुनी धारण गऱ्यौँ, कति माथि गयौँ, कति तल झऱ्यौँ, कति माथि गयौँ, कति तल झऱ्यौँ। अब यो तल माथि गर्ने कर्म नगरौँ है भन्नको लागि तारतम मन्त्र चाहिएको हो।